नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। घर दैलोसँगै दलहरू चुनावी आमसभामा केन्द्रित। सुदूरपश्चिम अब दुर्गम नहुने रासोपाको उद्घोष। नेपालीलाई सम्मानित भएर बाँच्ने बनाउने कांग्रेस सभापति थापाको वाचा।
10 संकल्प गर्दै कंग्रेसको चुनावी प्रतिज्ञापत्र सार्वजनिक। दलीयकरण र भ्रष्टाचारको अन्त्य गर्ने प्रतिबद्धता, महत्वाकांक्षी योजनाभन्दा नागरिकको सामान्य आकांक्षा समेट्ने प्रयास।
चुनावको मुखमा पूर्व राजाको सक्रियता बढ्दै। विद्यमान समस्या समाधान नगरी चुनावमा जान उपयुक्त नहुने धारणा। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा धमाधम नेताहरू पक्राउ पर्दै।
युद्ध अन्त्य गर्न रुस, युक्रेन र अमेरिकाबीच भएको त्रिपक्षीय वार्ता निष्कर्षविहीन। वार्ता झनै मुस्किल बनेको रुसी र युक्रेनी पक्षको संकेत। बेलारुसका राष्ट्रपतिमाथि युक्रेनले लगायो प्रतिबन्ध।
र टी20 विश्वकपको सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लाग्यो। दक्षिण अफ्रिका र पाकिस्तान अन्तिम 8मा पुगे। समूह चरणको खेलमा भारत र नेदरल्यान्ड खेल्दै। अब समाचार विस्तारमा। निर्वाचन नजिकै जाँदा रासोपा सभापति रवि लामिछाने आफ्नो पार्टीका उम्मेद्वारहरूलाई जिताउने लक्ष्यसहित देश दौडामा सक्रिय भएका छन्। पार्टीका उम्मेद्वारहरूलाई विजय गराउने उद्देश्यले उनी यतिबेला पूर्वदेखि पश्चिमसम्मका विभिन्न निर्वाचन क्षेत्रमा सभा, घर दैलो, अन्तर्क्रिया र कार्यकर्ता भेटघाटमा व्यस्त छन्। एक रिपोर्ट।
आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला देश दौडामा सक्रिय भएका छन्। लामिछाने विभिन्न जिल्लामा पुगेर चुनावी सभा, घर दैलो र कार्यकर्ता भेटघाटलाई तीव्रता दिएका छन् भने पार्टीका उम्मेद्वारलाई जिताउन अपील गरिरहेका छन्।
विश्वस्त छु। 40 लाख हस्ताक्षर सङ्कलनको नेतृत्व गरेको दीपकको नेतृत्वमा अब तपाईहरूले सङ्घीय संसदमा एउटा सबल सक्षम व्यक्ति पाउनुहुनेछ। मलाई रतिभर पनि शङ्का छैन। म यहाँ उभिएर मेरो भाइ, मेरो सबैभन्दा प्रिय दीपक बोहरालाई तपाईँहरूको समक्ष प्रस्तुत गर्छु र मलाई विश्वास छ, जसरी चितवन 2 का जनताले मलाई निर्वाचित गरेका थिए, यसपटक दीपक बोहरालाई सङ्घीय संसदमा त्यसै गरी निर्वाचित गरेर पठाउनुहुनेछ।
सभापति लामिछाने आफ्ना विश्वासिला तथा नजिकका उम्मेद्वारहरूका क्षेत्रमा सक्रिय रूपमा चुनावी अभियानमा जुटेका छन्। केही दिन अगाडि गुल्मी पुगेका लामिछानेले गुल्मी 1 का रासोपा उम्मेद्वार सागर ढकालका लागि मत मागेका थिए। 2079को निर्वाचनमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको प्रतिस्पर्धी भएर स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचन लडेका ढकाल अहिले रासोपाबाट गुल्मी क्षेत्र नम्बर 1मा उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य बनेकी रासोपा नेत्री सोभिता गौतम अहिले चितवन 3मा उम्मेद्वार छिन्। रवि उनको निर्वाचन क्षेत्रमा समेत मतदाता भेटघाट र घरदैलो कार्यक्रममा देखिएका थिए। उनले घरदैलो कार्यक्रममा सोभिता गौतम नयाँ पुस्ताको उदाहरण भएको अभिव्यक्ति समेत दिन भ्याए।
यसपटक चितवनबाट देशकी छोरी, तपाईँकी छोरी सोभिताले जित्छन्। सोभिता गौतम, सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम। सोभिता गौतम जेनजी उम्मेद्वार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेद्वार हो। एउटा उम्मेद्वारले जित्दा देशैभरका
रासोपा स्थापनाकालदेखि नै सभापति लामिछानेको नजिक मानिने र रविका विश्वासिला पात्र दीपक बोहराका पक्षमा भोट माग्न उनको निर्वाचन क्षेत्र कञ्चनपुर 2मै पुगे। साथै रूपन्देहीमा सुलभ खरेल र डाक्टर लेखजङ थापाका लागि पनि मत माग्न पुगे। उनले छोटो अवधिमै चितवन सहित अर्घाखाँची, रूपन्देही, कास्की, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची र कञ्चनपुर पुगेर मत मागेका छन्।
यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकांक्षा, अरू कसैको राजनीतिक आकांक्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ।
पछिल्ला दिनहरूमा उनका प्राथमिकतामा परेका उम्मेद्वारका क्षेत्रमा उपस्थिति बाक्लिँदै गएको छ। उनले कार्यकर्ता भेला, घर दैलो कार्यक्रम, अन्तर्क्रिया तथा जनसभा मार्फत मतदातासँग प्रत्यक्ष संवाद बढाइरहेका छन्। लामिछानेले प्रतिस्पर्धात्मक र प्रभावशाली मानिएका क्षेत्र रोज्दै आफ्नो दलको आधार विस्तार गर्ने रणनीति अपनाएका छन्। सभाहरूमा उनले भ्रष्टाचारको विरोध, सुशासन, रोजगारी सिर्जना र सेवा प्रवाह सुधारलाई मुख्य एजेन्डा बनाएका छन्। युवा मतदाता र पहिलो पटक मतदान गर्ने समूहलाई लक्षित गर्दै पुराना शक्तिको विकल्प रासोपा भएको सन्देश दोहोर्याइरहेका छन्। लामिछानेको उपस्थितिले रासोपाका उम्मेद्वारहरूलाई मनोवैज्ञानिक बल त दिएको छ नै, तर मत परिणाममा कति प्रभाव पर्छ भन्ने कुरा स्थानीय संगठनको मजबुती र उम्मेद्वारको छविमाथि निर्भर रहनेछ। सहरी क्षेत्रमा रासोपाको पकड देखिए पनि ग्रामीण तथा दुर्गम भेगमा रासोपाको संगठन विस्तार चुनौतीपूर्ण देखिएको छ। त्यसैले आगामी दिनमा लामिछानेले ग्रामीण क्षेत्रमा पनि सक्रियता बढाउने सम्भावना रहेको विश्लेषण भइरहेको छ। सातवटै प्रदेशमा रासोपाले गर्ने चुनावी अभियान तथा सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाहको देश दौडाले कति मत रूपान्तरण हुन्छन् भन्ने मतपेटिकाले मात्रै तय गर्नेछ। अझ अन्तिम निर्णय भने मतदाताकै हातमा छ। लामिछानेको आक्रामक देश दौडाले माहौल तताएको पक्का छ, तर भिडलाई भोटमा बदल्न र पुराना दलहरूको बलियो जरा उखेल्न यो सेलिब्रेटी छवि मात्र पर्याप्त होला वा नहोला त्यो हेर्न बाँकी छ। मतदाताले अनुहार रोज्छन् कि आधार, त्यसैले नेपालको आगामी राजनैतिक दिशा तय गर्नेछ।
नेपाली कंग्रेसका सभापति गगन थापाले नेपाललाई अहिले सुधार चाहिएको र सुधारको ग्यारेन्टी लिएर आफूहरू उभिएको दावी गर्नुभएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा उहाँले अबको 5 वर्ष खेर नफाल्ने गरी संकल्प र योजनासहित आफूहरू आएको बताउनुभयो। उहाँले नागरिक तहमा विशेष गरी युवा पुस्तामा असन्तोष बढिरहेको उल्लेख गर्दै देश सञ्चालनको वर्तमान शैलीप्रति युवाहरूको गुनासो जायज रहेको बताउनुभयो। त्यसलाई सम्बोधन गर्न सुधार आवश्यक रहेको उहाँको भनाइ छ। उहाँका अनुसार विगत 10-12 वर्षमा जति विकास हुनुपर्थ्यो त्यो भने हुन सकेको छैन, तर अबका 5 वर्ष खेर जान नदिने उहाँले प्रतिबद्धता जनाउनुभयो। सभापति थापाले देश परिवर्तनका लागि आवेग, रिस वा उत्तेजना मात्र पर्याप्त नहुने बताउनु भएको छ। देश बनाउन सबै राजनीतिक दलहरूको सहभागिता र सहकार्य आवश्यक रहेको उहाँको भनाइ छ।
यो इलेक्सनको अगाडिको हाम्रो एउटा ठुलो क्वेसन भनेको चाहिँ के नेपाललाई हामी एक्सट्रिमिजमबाट जोगाउन सक्छौँ भन्ने हाम्रो अगाडिको प्रश्न हो। अहिले 101 मच्योर डेमोक्रेसीहरू पनि जसरी पपुलिजमको शिकार भएको छ, हेर्दा हेर्दै एउटा वेभ जस्तो आएको छ, त्यो पपुलिजमको आक्रमणबाट के नेपालको डेमोक्रेसीलाई हामी जोगाउन सक्छौँ? हाम्रो डेमोक्रेसी हामी त त्यति मच्योर पनि भइसकेका छैनौँ, हाम्रो इकोनोमीको आफ्नै च्यालेन्जेसहरू छ। एउटा डेमोक्रेसी मच्योर्ड भइसकेको, संस्थाहरू बनिसकेको ठाउँमा पपुलिजम के हुँदो रहेछ भने 5 महिना, 6 महिना, 8 महिना, 9 महिनामा आउँछ, त्यो ढल्छ, किन इन्स्टिट्युसन्सहरू बलियो छ।
सभापति थापाले बौद्धिक व्यक्तित्व तथा पेशाकर्मीहरूलाई पपुलिजमको विरुद्धमा बोल्न पनि आग्रह गर्नुभयो। उहाँले हाल पपुलिजम शक्तिहरूको विरुद्धमा अहिले बोल्न समेत डराउनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो, तर प्रश्न गर्न पछि नहट्न उहाँले आग्रह गर्नुभएको छ। सत्तामा पुग्दा नपुग्दै प्रश्न गर्न नपाइने शक्तिहरू सत्तामा पुगे प्रश्न गर्ने अधिकार सुरक्षित नहुने उहाँको भनाइ छ। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले सबैको समान अस्तित्व र सहभागिताका लागि कंग्रेसले मधेसबाट प्रतिज्ञापत्र सार्वजनिक गरेको बताउनु भएको छ। पार्टी मुख्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले मधेसबाट प्रतिज्ञापत्र सार्वजनिक गर्नु आफैमा सन्देश भएको बताउनुभयो। नेपाल सबैको साझा देश भएकाले हरेक प्रदेश र भूगोललाई समान रूपमा जोड्न आवश्यक रहेको उहाँको भनाइ छ। सबै समुदायको समान अस्तित्व र समान सहभागिता सुनिश्चित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जनकपुरबाट प्रतिज्ञापत्र सार्वजनिक गर्नुले अपनत्व र समावेशिताको सन्देश प्रवाह गरेको उहाँको भनाइ छ।
प्रतिज्ञा पत्रको शुभारम्भ किन मधेसमा गर्यो, यो आफैमा प्रश्न हो। अक्सर काठमाडौँबाटै शुभारम्भ गर्ने चलन चलिआएकोमा नेपाली कङ्ग्रेसले त्यो परम्परालाई बदल्दै काङ्ग्रेस बदलिएको मात्रै होइन, धेरै बदलिएको तस्बिर हामी हरेक क्षण क्षणमा प्रमाणित गर्दै गएका छौँ। यो नेपाल सबैको साझा हो, हरेक प्रदेश जोडिनुपर्छ, हरेक भूगोल जोडिनुपर्छ, सबैको समान अस्तित्व र समान सहभागिता यसले आफ्नो महत्त्व देखाएको छ। जनकपुरमा आज हामीले प्रतिज्ञा पत्रको सार्वजनिक जुन किसिमले गर्दैछौँ, यसपालि जनकपुर, अर्कोचोटि पश्चिम होला, अर्कोचोटि पूर्व होला, हरेक जनताको अपनत्व स्थापित होस् भन्ने यसले एउटा मान्यता पनि राखेको छ।
प्रवक्ता चालिसेले कंग्रेसले यसपटकको आफ्नो प्रतिज्ञा पत्र मध्य प्रदेशको जनकपुर धामबाट सार्वजनिक गरेको बताउनुभयो। कंग्रेसले भिजन 10 मा आधारित भएर प्रतिज्ञा पत्र सार्वजनिक गरेको उहाँको भनाइ छ।
अब बाँकी समाचार। पटक पटक जनताबाट तिरस्कृत भएका अनुहार यसपटक फेरि उम्मेद्वार बनेर चुनावी मैदानमा होमिएका छन्। जनताले आफ्नो जनप्रतिनिधि बनाउन नचाहेका नेताहरूको अघिल्लो हारको श्रृङ्खलाको बीच आसन्न फागुन 21 को चुनावमा कस्तो नतिजा आउला? 5 वर्ष मौन बस्ने र चुनावको बेला सक्रिय हुने उम्मेद्वारले यसपटक मतदातालाई प्रभावित पार्न सक्लान्? एक रिपोर्ट।
अघिल्ला निर्वाचनमा लज्जास्पद हार बेहोरेका नेताहरू पनि फागुन 21 को निर्वाचनमा उम्मेद्वार बनेका छन्। विगतका निर्वाचनमा मतदाताको मन जित्न नसकेका धेरै नेता चुनावको समयमा मात्र आफ्नो क्षेत्र र मतदातालाई सम्झन्छन्। विकासको बाचा कागजमै सीमित रहन्छन्। स्थानीय समस्या, रोजगारी, शिक्षा, स्वास्थ्य, सडक लगायतका विषयमा नागरिकलाई साथ दिन उनीहरूको निरन्तर उपस्थिति नै विश्वासिलो आधार हो। तर 5 वर्ष मौन बस्ने र चुनावको बेला सक्रिय हुने उम्मेद्वारले अब मतदाताको मन जित्न सक्छन् वा सक्दैनन्, फागुन 21 मा अग्नि परीक्षा हुनेछ। विगतका चुनावमा कहिल्यै जनताबाट अनुमोदन नभएका ती उम्मेद्वारहरू को को हुन्? नम्बर 1, नारायण काजी श्रेष्ठ। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नारायण काजी श्रेष्ठ तत्कालीन नेकपा माओवादीबाट समानुपातिक प्रणाली मार्फत संविधान सभा सदस्य बनेका थिए। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा श्रेष्ठले मकवानपुर क्षेत्र नम्बर 2बाट प्रत्यक्ष चुनाव लडेका थिए। तर उनी तत्कालीन नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र शाही ठकुरीसँग पराजित भए। मुलुकमा संविधान बनेपछि 2074 सालमा भएको प्रतिनिधि सभा सदस्यको पहिलो निर्वाचन श्रेष्ठका लागि निकै चर्चामा रह्यो। उनी आफ्नो गृह जिल्ला गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बने। उनका प्रतिस्पर्धी पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराई थिए। हाई प्रोफाइल भिडन्तमा श्रेष्ठ बाबुराम भट्टराईसँग पराजित भए। बाबुरामले 31,807 मत ल्याउँदा श्रेष्ठले 24,937 मत प्राप्त गरेका थिए। पटक पटक प्रत्यक्ष चुनावमा पराजित भएका श्रेष्ठ चुनाव हारेको 2 वर्ष नबित्दै 2076मा राष्ट्रिय सभा प्रवेश गरे। अहिले राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएर फागुन 21 को निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। सर्लाही 3 मा कंग्रेस, एमाले र नेकपा बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। सर्लाही 3 मा 2064 साल यताको निर्वाचनमा कहिले एमाले त कहिले तत्कालीन माओवादीकै पल्ला भारी हुँदै आएको छ। जनताबाट कहिल्यै अनुमोदन नभएका नारायण काजी श्रेष्ठ यसपटक विजयी होलान्। फागुन 21 को नतिजाले नै उनको हार जितको निर्धारण गर्नेछ। नम्बर 2, कमल थापा। राप्रपाको पार्टी अध्यक्षमा पराजित भएपछि राप्रपा नेपाल बनाउनेदेखि सूर्य चिन्हमा चुनाव लड्दै पराजयको श्रृङ्खला भोगेर फेरि राप्रपाबाटै काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनेका कमल थापा पञ्चायत, बहुदलीय प्रजातन्त्र र गणतन्त्रमा उपप्रधानमन्त्री सहित 9 पटक मन्त्री बनिसकेका पात्र हुन्। गृह जिल्ला मकवानपुरलाई राजनीतिको कर्मभूमि बनाएका थापा 2047 साल यताका सबै 7 निर्वाचनमा सहभागी भएर एक पटक मात्र विजयी भए। 6 पटक पराजित हुँदा पनि सिंहदरबार उनका लागि पानी पँधेरो जस्तै भइदियो। उनले 8औं पटक चुनावका लागि गृह जिल्ला मकवानपुर छाडेर काठमाडौँलाई रोजेका छन्। 2051को मध्यावधि निर्वाचन जिते यता 31 वर्षसम्म थापा गृह जिल्ला मकवानपुरबाट निरन्तर पराजित बनिरहेका थिए। 2064को संविधान सभा निर्वाचनमा मकवानपुर 3बाट उठेका थापालाई तत्कालीन नेकपा माओवादी केन्द्रका प्रहलाद लामिछानेले हराए। 2070मा भने उनी समानुपातिक सूचीमा रहँदै दोस्रो संविधान सभामा पुगे। 2074मा नेपाली कंग्रेससँगको सहकार्यमा थापा मकवानपुर 1बाट उम्मेद्वार बनेका थिए। तर यस पटक पनि कृष्णप्रसाद दाहाल भारी परे। 2079को निर्वाचनमा पनि उनी 1 नम्बर क्षेत्रबाटै उम्मेद्वार बने। त्यस पटक पनि उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग तालमेल गरी सूर्य चिन्ह लिएर उम्मेद्वार बनेका थिए। राप्रपाका उम्मेद्वार दीपक सिंह विजयी हुँदा उनी तेस्रो स्थानमा रहन पुगे। थापा अहिले काठमाडौँ 5बाट त्यही प्रयासमा जुटेका छन्। उनको यो प्रयास कति सार्थक हुने हो त्यो मतदाताकै हातमा छ। नम्बर 3, डाक्टर राजन भट्टराई।
काठमाडौँ क्षेत्र नम्बर 4 मा नेकपा एमालेबाट डाक्टर राजन भट्टराई उम्मेद्वार बनेका छन्। दुई पटक कंग्रेस उम्मेद्वार गगन थापासँग पराजय भएका भट्टराई गगन थापाले क्षेत्र परिवर्तन नगरे चुनाव नलड्ने मनस्थितिमा थिए। तर कंग्रेस सभापति थापा काठमाडौँ 4बाट सर्लाही 4 सरेपछि उनी उम्मेद्वार बनेर चुनावी मैदानमा छन्। 2074मा वाम गठबन्धन हुँदा समेत हार बेहोरेका भट्टराईलाई एमाले 2079मा पनि उम्मेद्वार बनायो, तर त्यस चुनावमा पनि पराजित भएका थिए। कहिल्यै जनताबाट अनुमोदन नभएका राजन भट्टराईको यसपटक अग्नि परीक्षा हुनेछ। उनलाई टक्कर दिन कंग्रेसका सचिन तिमल्सिना, नेकपाका इन्द्र भूषाल र रासोपाका पुकार बम चुनावी मैदानमा छन्। यसपटक केही सहज देखिए पनि बदलाव हुने मतले भट्टराईको विजयलाई धक्का पुग्ने देखिन्छ। नम्बर 4, रविन्द्र मिश्र। पत्रकारिताबाट सन्यास लिँदै साझा पार्टी खोलेर विवेकशील साझा पार्टी बनाउँदै वैकल्पिक राजनीति गर्ने भन्दै राप्रपा प्रवेश गरेर खाँटी राजावादी बनेका रविन्द्र मिश्र फागुन 21 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। दुई पटक निर्वाचन हारेका मिश्रलाई जित निकाल्न फलामको चिउरा चपाउनु सरह बनेको छ। मिश्रले 2074मा पनि यही क्षेत्रबाट पराजय भएका थिए। 2079मा 7018 मत ल्याउँदा केवल 125 मतले पराजय भएका थिए। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका प्रकाशमान सिंहले 7143 मत ल्याएर विजयी भएका थिए। रवि बालेनको उभारदेखि नयाँ अनुहार र स्थापित पार्टीसँग भिडेर जित निकाल्न मिश्रलाई यसपटक पनि त्यति सहज छैन। त्यसकारण अहिलेसम्म कहिल्यै निर्वाचन नजितेका मिश्र फेरि चुनावी मैदानमा उत्रिँदा मतदाताले कति विश्वास गर्लान् पर्खनै पर्नेछ। नम्बर 5, प्रकाश शरण महत। प्रकाश शरण महत त्यस्ता पात्र हुन् जो एकपटक पनि निर्वाचन नजिती सधैँ शक्ति केन्द्रको बलमा पद लिने व्यक्तिको रूपमा कंग्रेसभित्र आलोचित छन्। 2074मा पहिलो पटक प्रत्यक्ष निर्वाचन लडेका महत पराजित भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका महत एमालेका ईश्वर पोखरेलसँग पराजित भएका थिए। अहिले नुवाकोट क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका महत प्रत्यक्ष निर्वाचनमा कहिल्यै निर्वाचित नभएका पात्र हुन्। 2079मा समानुपातिक कोटाबाट सांसद बनेका महत अर्थ र परराष्ट्र मन्त्री बनिसकेका छन्। 2074मा काठमाडौँबाट पराजित महत अहिले नुवाकोट फर्किँदा के जित निकाल्न सक्लान् भन्ने प्रश्न छ। उनलाई एमाले र नेकपा सहित रासोपाका उम्मेद्वारको बलियो चुनौती रहेको छ। नम्बर 6, कुन्ती पोखरेल। काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य कुन्ती पोखरेल विगतका निर्वाचनमा पराजित पात्र हुन्। 2079को निर्वाचनमा यही क्षेत्रबाट उम्मेद्वार बनेकी रासोपाकी सोभिता गौतमसँग झिनो मतले पराजित भएकी पोखरेल यसपटक जित निकाल्ने गरी यसै क्षेत्रमा उम्मेद्वार बनेकी छन्। यस क्षेत्रमा प्रदेशसभा राप्रपाले जितेको छ भने शङ्खरापुर नगरपालिकाको मेयर पनि राप्रपाले जितेको छ। तर प्रदेशसभामा जितेका सांसद सुनिल केसी भने राप्रपा परित्याग गरी रासोपाबाटै कुन्तीलाई टक्कर दिन मैदानमा उत्रिएका छन्। कुन्तीले अघिल्लो नतिजा उल्टने अपेक्षा गरेकी छन्, तर यो पटक अघिल्लो पटक भन्दा कडा टक्कर हुने यस क्षेत्रमा कुन्तीलाई जित निकाल्न मुस्किल देखिन्छ। पुरातनवादी सोच र राजावादी दल भएकै कारण नयाँ दलको उभार आएको बेला जित निकाल्न उनले कडा सङ्घर्ष गर्नुपर्नेछ। नम्बर 7, रन्जु दर्शना। रन्जु दर्शना युवा उम्मेद्वार हुन्, तर 2074को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव लडेकी दर्शनाले 20,000 भन्दा बढी मत ल्याए पनि हार टार्न सकिनन्। उनी एमालेका विद्या सुन्दर शाक्यसँग पराजित भएकी थिइन्। अहिले विवेकशील साझा पार्टीलाई रासोपामा मिसाउँदै काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फको उम्मेद्वार बनेकी दर्शना जितको खोजीमा छिन्। उनलाई यस क्षेत्रमा जित निकाल्न भने त्यति सहज छैन। आफ्नै पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रदेखि कंग्रेस एमालेका युवा उम्मेद्वारसँग प्रतिस्पर्धा गरेर जित निकाल्नु पर्नेछ। रासोपाकै उभारको प्रभावमा नतिजा निकाल्न सकिन् भने मात्रै उनी यसपटक सफल साबित हुने देखिन्छ। होइन भने अघिल्लो स्थानीय तहको निर्वाचनमा उनले बेहोरेको महानगरको नतिजा नदोहोरिएला भन्न चाहिँ सकिन्न।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कंग्रेसले आफ्नो प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। निर्वाचन आयोगको टाइमलाइन भन्दा 4 दिनपछि सार्वजनिक गरिएको पत्रमा कंग्रेसले आगामी राजनैतिक निकासका लागि कस्ता प्रतिज्ञा गरेको छ त? एक रिपोर्ट।
व्यक्तिको भरमा जनतासँग मत मागिरहेका दलहरूले घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। यही बीचमा जेनजी आन्दोलनपछि सबैभन्दा सुधारिएको र आफूलाई कंग्रेस 2.0 को रूपमा सुधारिएको दावी गर्दै आएको कंग्रेसले पनि यसपटक घोषणापत्र नभई प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। अघिल्ला निर्वाचनहरूमा काठमाडौँबाटै सार्वजनिक हुने यस्ता बाचा यसपटक भने सर्वाधिक चुनावी सरगर्मी देखिएको मधेसबाट सार्वजनिक गरिएको छ। कंग्रेसले 4 पेजमा 10 बुँदामा प्रतिज्ञापत्र सार्वजनिक गरेको छ, जहाँ धेरै महत्वाकांक्षी भन्दा सामान्य सपनाका विषय समेटिएका छन्। यसलाई कंग्रेसले भिजन 10 भनेको छ। कंग्रेसले पहिलो बुँदामै बढेमानका महत्वाकांक्षी योजनाभन्दा सम्मानित जीवन जिउन पाउने विषयलाई महत्व दिएको छ। कानूनको परिधिभित्र रहेर इच्छाअनुसारको काम, पेसा, व्यवसाय गर्न, स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउने, कुनै पनि विभेद मुक्त बनाई आत्मसम्मानका साथ बाँच्न पाउने सहिष्णु समाज बनाउने भनिएको छ। दोस्रो बुँदामा सपना देख्न प्रोत्साहित गर्न खोजिएको छ। दिगो आर्थिक विकास, नीतिगत स्थिरता, हैरानी मुक्त सेवा प्रवाहका लागि युवाहरूलाई शासन र विकासका साझेदार बनाउने उल्लेख छ। विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्कन रहर गर्ने र स्वदेशमा रहेकालाई यही भविष्य देख्ने वातावरण बनाउने बाचा गरिएको छ। लगानी गर्ने, रोजगारी र सम्पत्ति सृजना गर्ने तथा उत्पादनमा जोडिने सबैलाई काँध हाल्ने राज्य बनाइने, मेहनतको उचित मूल्य, पारदर्शी र वैध नाफा आर्जनलाई प्रोत्साहन, अवैध सम्पत्ति थुपार्ने प्रवृत्तिको निर्ममतापूर्वक नियन्त्रण गर्ने भनिएको छ। किसानका समस्यालाई पनि विशिष्टीकृत रूपमा छुट्टै बुँदामा समेटिएको छ। पेटभरि खुवाउने र देशलाई चिनाउने किसानको नेपाल बनाउने उल्लेख गरिएको बाचामा सिंचाई र मलको अभाव अन्त्य गर्दै बिमा र भुक्तानीका शास्ति हटाएर बजार मूल्य सुनिश्चित गर्ने र विश्व बजारमा ब्रान्ड बनाउने भिजन बोकेका कृषि उद्यमीलाई राज्यले साथ दिने उल्लेख छ। ओखती र ओत दिने नेपालका नाममा पाँचौं बुँदा छ, जहाँ गर्भावस्थादेखि वृद्धावस्थासम्म नै नागरिकको स्वास्थ्यप्रति संवेदनशील र जिम्मेवार राज्य हुने तथा विकसित देशको स्तरको उन्नत स्वास्थ्य बीमा प्रणाली मार्फत राज्यले जिम्मेवारी पूरा गर्नेछ। छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपालको परिकल्पना सहित शिक्षालाई खर्च नभई राष्ट्रको महत्त्वपूर्ण लगानीका रूपमा हेर्ने, प्रविधि मैत्री शिक्षा, जीवनोपयोगी ज्ञान, विवेकपूर्ण चेतना र मूल्यमा आधारित शिक्षा प्रणालीले युवालाई विश्वभर प्रतिस्पर्धा गराउन सक्ने बनाउने भनिएको छ। त्यसबाहेक गगनले अरू केही मौखिक प्रतिज्ञा पनि गरेका छन्।
आज म यहाँ जे बोल्छु, यो प्रतिज्ञामा जे जे कुरा लेखिएको छ, यसको अक्षर रक्ष, प्रत्येक अक्षर नेपाली कङ्ग्रेसको सभापतिदेखि गाउँ तहसम्म बसेको एउटा एउटा सदस्यले 5 वर्ष यसको पालना गर्नेछ, जस्तो सुकै असहज परिस्थिति होस्। हामीले गरेको यो प्रतिज्ञा पुरा नहुँदै गर्दा कसैले प्रश्न गर्न पाउँछ कि पाउँदैन? आलोचना गर्न पाउँछ कि पाउँदैन? एकदमै राम्रोसँग पाउँछ। अब प्रश्न गर्दै गर्दा कुनै युवक भाद्र 23मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो।
बेथिति र हैरानी मुक्त विधिको शासन भएको देश बनाउन सबैलाई कानूनको नजरमा समान बनाउने, विभेदकारी प्रवृत्तिको अन्त्य गर्ने, अदालत, संवैधानिक निकाय, प्रहरी, विश्वविद्यालय लगायत संरचनाको दलीयकरण अन्त्य गर्ने तथा स्वच्छ र पारदर्शी प्रक्रिया मार्फत ती संस्थाका प्रमुख तथा पदाधिकारी नियुक्त गर्ने उल्लेख छ। डिजिटल नेपालको अवधारणा साकार पार्ने सहित निर्भयतापूर्वक सरकारसँग प्रश्न गर्ने र जवाब माग्न सक्ने लोकतान्त्रिक वातावरण सुनिश्चित गर्ने उल्लेख छ। नेपालको विविधता र विशिष्टतालाई नै मौलिक पहिचान मानिएकाले हिमाल, पहाड, तराईका सबै जात जाति, भाषा, धर्म सबै विशिष्टताको सम्मान र सम्वर्धन गर्ने, सबै मौलिकतामा गर्व गर्ने नेपाल बनाउने उल्लेख छ। नवौं बुँदामा सार्वभौम, शान्त र स्वाभिमानी राष्ट्रको रूपमा स्थापित राष्ट्र, परराष्ट्र नीति, राष्ट्रिय हित र सार्वभौमिक समानताको जगमा उभिने, छिमेकीहरूसँग पारस्परिक हित र आर्थिक साझेदारीका रूपमा अघि बढाउने र नेपालको राजधानीलाई सबैले सम्मान गर्ने र नेपालीले गर्व गर्न लायकको बनाउने उल्लेख छ। अन्तिम बुँदामा समुन्नतिका सपना देखाइएका छन्, जहाँ कृषि, पर्यटन, IT, ऊर्जा, खेलकुद र यातायातलाई सफल बनाउँदै द्रुत विकास गर्ने, खुला प्रतिस्पर्धी, पर्यटन मैत्री र प्रविधि मैत्री अर्थतन्त्र बनाउने र अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्ने उल्लेख छ। काङ्ग्रेसले आफ्ना यी भिजन 10लाई ट्रेलर मात्र भनेको छ। अरू दलहरूको तुलनामा कंग्रेसको प्रतिज्ञापत्र कम महत्वाकांक्षी देखिन्छ, तर उल्लेखित बुँदाहरू केही सतही र सामान्य जस्ता पनि देखिन्छन्। भलै अघिल्ला चुनावी घोषणापत्रहरूमा समावेश अधिकांश महत्वाकांक्षी योजना वर्षौंसम्म अलपत्र परेको यथार्थका बीच यी प्रतिज्ञाप्रतिको इमानदारिताले भने पक्कै अर्थ राख्नेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कटेल पक्राउ परेका छन्।
उनलाई निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आज पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता एसपी रामेश्वर कार्कीका अनुसार कट्टेललाई आज किर्तिपुरबाट पक्राउ गरिएको हो। उनलाई थप कारबाहीका लागि काठमाडौँ प्रहरी परिसरमा बुझाइएको छ। यस्तै निर्वाचन बिथोल्ने गतिविधि गरेकै आरोपमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला पनि पक्राउ परेका छन्। उनलाई मंगलबार नै पक्राउ गरिएको एसपी कार्कीले जानकारी दिनुभयो। बहुमतका महासचिवसँगै काभ्रे इन्चार्ज विष्णु प्रसाद तिमिल्सेना र अर्का नेता एसपी शाहलाई पक्राउ गरिएको छ। उनीहरू सबैलाई थप कारबाहीका लागि परिसर पठाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा विद्यमान राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जानुपर्ने धारणा व्यक्त गर्नुभएको छ। 74औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आज एक भिडियो सन्देश जारी गर्दै पूर्व राजा शाहले प्रजातन्त्रमा प्रतिनिधि छनौटका लागि आवधिक निर्वाचन स्वाभाविक प्रक्रिया भए पनि वर्तमान परिस्थितिको गम्भीरतालाई बुझ्न आग्रह गर्नुभएको हो। निर्वाचनपछि मुलुकमा कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखी राष्ट्रिय सहमति र सबैलाई समेट्ने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा सही बाटो समातिने उहाँको तर्क छ।
प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
पूर्व राजा शाहले मुलुकको वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै खराब पक्ष बोकेको व्यवस्थालाई फ्याँक्नुपर्ने समेत बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न निर्वाचनको इपिसेन्टर बनेको झापा 5मा मतदाताहरूले आफ्ना उम्मेद्वारलाई प्रश्नले घेर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाहबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्रमा मतदाताहरूले दुवैजनालाई विभिन्न प्रश्नहरू गरिरहेका छन्। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको मुख्य इपिसेन्टरका रूपमा हेरिएको झापा क्षेत्र नम्बर 5 अहिले चुनावी माहौलले धपक्कै तातेको छ। दुईजना प्रस्तावित भावी प्रधानमन्त्रीका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको यो क्षेत्र अहिले सर्वाधिक चर्चा र चासोको बिन्दु बनेको छ। एमाले अध्यक्ष तथा स्थानीय उम्मेद्वार केपी शर्मा ओली र रासोपाका स्टार उम्मेद्वार बालेन्द्र शाहले औपचारिक घर दैलो सुरु गरेसँगै माहौल झनै रोचक बनिरहेको छ, जहाँ आम मतदाताहरूले दुवै उम्मेद्वारसँग सवाल जवाफ गर्दै मतदान गर्ने स्पष्ट आधार मागेका छन्। जसमा यही क्षेत्रबाट पटक पटक निर्वाचित हुँदै देशको नेतृत्व गरेका केपी शर्मा ओलीसँग विगतका अपुरा बाचाहरूको हिसाब किताब मतदाताले खोजिरहेका छन् भने झापा 5मा पहिलो पटक चुनाव लड्दै गरेका बालेन शाहको राजनीतिक पृष्ठभूमि र आगामी रोडम्यापको स्पष्ट आधार खोजेका छन्। यस्तै दुईजना प्रधानमन्त्रीका उम्मेद्वार भएरै होला मतदाताहरूले स्थानीय स्तरका समस्या मात्र नभई राष्ट्रिय हित र निर्माणका सवालहरूमा पनि प्रश्न उठाएका छन्।
अनि रेल कुदाइदिन्छु नेपालमा होइन, रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछाइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले।
त्यही त, भोलि धाउने त त्यसै होला नि त। होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
काठमाडौँको मेयर हुँदा जनतासँग कतै सवाल जवाफ नगरी बिदा भएका बालेनले पनि झापा 5का मतदातासँग अन्तर्क्रिया गरे। सोमबारदेखि औपचारिक रूपमा मतदाताका घर घर पुगेका शाहलाई स्थानीयहरूले विभिन्न प्रश्नहरू गरे, जसमा झापा 5को सबैभन्दा हट टपिक बनेको सुकुम्बासी बस्तीका मतदाताहरूले जग्गा धनी पूर्जा वितरणबारे जवाफ मागे। यस्तै मेयर हुँदा काठमाडौँ महानगरपालिका भित्रका सुकुम्बासी बस्तीहरूमा डोजर किन चलाइयो भन्दै प्रश्न पनि गरेका छन्, जुन प्रश्नले बालेनलाई सहज जवाफ दिन सकस परिरहेको देखिन्छ।
धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3-3 महिनाभित्र गरिसकेको थियो सम्झौता, तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना बरु हामी।
यस्तै स्थानीय स्तरका खानेपानी, बिजुली, खेलकुद र बाटोघाटो लगायतका समस्याहरूको समाधानका निम्ति शाहसँग मतदाताले अनुरोध गरेका छन्, जसमा अधिकांश समस्याहरू विगतमा निर्वाचित जनप्रतिनिधिहरूकै अनदेखाले अलपत्र परिरहेका छन्।
अनि बाटोको कित्ता काट गरेर सरकारी भइसक्यो। यो बाटो चाहिँ व्यक्तिकै हो बाटो चाहिँ।
ग्राउन्ड चाहिँ टोकन झापा र मोरङको सिमानामा पर्छ होइन। यो आधी मोरङ आधी झापा भन्ने छ।
भोलि भोट हानेका दिन खोइ तिमीहरूका भोटले के गर्यो भन्न चाहिँ नहोस्।
यति मात्र होइन, स्थानीय मतदाताहरूले देशको नेतृत्व गर्ने उम्मेद्वारले राष्ट्रिय समस्याहरूको समाधान कसरी गर्नुहुन्छ, देशी विदेशी शक्तिहरूको चलखेललाई कसरी सामना गर्नुहुन्छ भन्ने प्रश्न गर्दा उनले काठमाडौँ महानगर चलाउनु र सरकार चलाउनुमा कुनै फरक नभएको र काठमाडौँको फोहोर व्यवस्थापनमा भएको विदेशी चलखेल तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न भन्दै जवाफ फर्काए। तर उनको यो जवाफले उनीमाथि नै प्रहार हुँदा आलोचित पनि भइरहेका छन्।
फोहोर व्यवस्थापनमा विदेशी चलखेल प्रधानमन्त्रीले नै जवाफ
त्यो हामीलाई थाहा छ।
यता एमाले अध्यक्ष तथा झापा 5 का स्थानीय उम्मेद्वार केपी शर्मा ओलीलाई पनि मतदाताहरूले प्रश्न गरिरहेका छन्। विगतका निर्वाचनहरूमा खासै घरदैलो नगरेका ओली अहिले आफै मैदानमा उत्रिँदा आम मतदाताहरूले विगतका अपुरा बाचाहरूलाई कोट्याउँदै जवाफ मागिरहेका छन्। जहाँ यस क्षेत्रका एमाले कार्यकर्ताहरूले आम जनगुनासाहरू नेतृत्वसम्म नपुर्याउने र जनतालाई दुःख दिएको गुनासो समेत पोखिएका छन्।
दिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन।
यस्तै ओली आफै प्रधानमन्त्री हुँदा 1.5 अर्ब लागतमा बनेको दमक भ्यू टावरको उपयोगिताबारे पनि मतदाताले प्रश्न गरिरहेका छन्। 18 तलाको उक्त भ्यू टावरको सही सदुपयोग हुन नसकेको र यही भाष्यकै कारण जेनजी आन्दोलनमा तोडफोड र आगजनी गरिएको भन्दै यसलाई चलायमान गराउन कस्तो भूमिका खेल्नुहुन्छ भन्दै ओलीमाथि प्रश्न गरेका छन्।
अहिले चाहिँ दमकका मानिसहरूले यो भ्यू टावरको आवश्यकता किन पर्यो भनेर यत्रो 18 तरे संरचनालाई ध्वस्त विध्वस्त पारे, त्यहाँको विकासको सम्भावनालाई उनीहरूले रोक्ने अठोट गरे। अब यो काम लाग्दैन, कुनै पनि हालतले केपी ओलीको योजना यो विफल भयो भन्ने विफल पार्ने प्रयासमा छन्।
विगतमा सुकुम्बासीलाई लालपूर्जा वितरण गर्ने ओलीकै बाचा पुरा नभएपछि अहिले घरदैलो गरिरहेका उनलाई मेरो लालपूर्जा खै भन्दै सुकुम्बासीहरूले प्रश्न तेर्स्याएका छन्। यही क्षेत्रबाट निर्वाचन जित्दै 4 पटकसम्म देशको नेतृत्व गरिसकेका उनलाई आफ्नै मतदाताहरूले पुराना आश्वासनको हिसाब मागिरहेका छन्।
सुरु भएर हुँदैन त, सुरु गरेर भएर समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न।
पार्टीलाई खबरै नगरी सुटुक्क झापा पुगेका बालेन्द्र शाह 2 दिन मतदातासँग अन्तर्क्रिया गरेर फर्किए। यस्तै मंगलबार झापा 5 मा आयोजित उम्मेद्वारहरूको डिबेट कार्यक्रममा भने उनी उपस्थित भएनन्। एमाले अध्यक्ष ओली लगायत अन्य उम्मेद्वारहरूले जनताका प्रश्नहरूको सामना गर्दै सार्वजनिक बहस गरिरहँदा बालेनले अहिले नै मिडिया फेस नगर्ने बताए। उनले उनको ठाउँमा खाली कुर्सी राखेर बहस गरियो। यस्तै पछिल्लो समय सामाजिक सञ्जालमा सबैभन्दा चर्चित नेताका रूपमा रहेका बालेन र सञ्जालमै सबैभन्दा आलोचित बनेका ओली बीचको यो चुनावी प्रतिस्पर्धाले देशकै ध्यान तानिरहेको छ, जसका कारण झापा 5 का मतदाताहरूले उत्साहित भएरै प्रश्न गरेका छन्। यस्तै विगतका निर्वाचनहरूमा चुनावी सभा तथा कार्यक्रमहरू सम्बोधन गरेरै भोट बटुलेका ओली र सामाजिक सञ्जालकै भरमा जनसमर्थन बटुलेका बालेन अहिले जनताको दैलोमा पुग्दा मतदाताहरूमा देखिएको सचेतनाले साँच्चीकै लोकतन्त्रको अभ्यास भएको विश्लेषण पनि भइरहेको छ। जहाँ हो हल्ला र चर्चाले भन्दा पनि उम्मेद्वारको स्पष्ट जनपक्षीय योजना, नीति, योग्यता र क्षमताको आधारमा नेतृत्व छनौट गर्ने मतदाताको लोकतान्त्रिक अधिकारको प्रयोग भएको देखिन्छ, जसले निर्वाचित भएर आउने उम्मेद्वारलाई जनताप्रति थप इमान्दार र उत्तरदायी बनाउन ठूलो भूमिका खेल्नेछ। झापा 5 मा देखिएको यो परिदृश्य नेपाली राजनीतिमा बढ्दै गएको नागरिक सचेतना र प्रश्न गर्ने संस्कृतिको ज्वलन्त उदाहरण हो। एकातिर पटक पटक सत्तामा पुगेका अनुभवी नेतृत्वसँग पुराना बाचाहरूको हिसाब मागिँदैछ भने अर्कोतिर उदाउँदा वैकल्पिक शक्तिसँग भविष्यको स्पष्ट खाका खोजिँदैछ। यसले के प्रमाणित गर्छ भने अबको जनमत केवल भाषण र आश्वासनमा होइन, विगतको पर्फर्मेन्स र भविष्यको प्रष्ट योजनामा अडिएको छ, जसले जनताका यी तीखा प्रश्नहरूको चित्त बुझ्दो जवाफ व्यवहारबाटै दिन सक्छन्। झापा 5 को मात्र होइन, सिंहदरबारको साँचो पनि उसैको हातमा पुग्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हिमाली समुदायमा विशेष गरी शेर्पा जातिले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोहोसार आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष 2151 ग्याल्पो लोहोसार काठ ड्रागन वर्ष मनाइएको हो। काठमाडौँको बौद्ध स्वयम्भू र देशका विभिन्न हिमाली जिल्लाहरूमा रहेका गुम्बाहरूमा बिहानैदेखि पूजापाठ र विशेष कार्यक्रमहरू आयोजना गरिएका थिए। शेर्पा समुदायले नयाँ लुगा लगाउने, खाप्से र ग्याथुक जस्ता परम्परागत परिकारहरू खाने र एक आपसमा शुभकामना आदान प्रदान गरेर यो पर्व मनाएका छन्। यस अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा समेत दिएको थियो। राष्ट्रपति र प्रधानमन्त्रीले समेत सम्पूर्ण नेपालीहरूमा सुख शान्ति र समृद्धिको कामना गर्दै शुभकामना सन्देश पनि जारी गरेका थिए।
भोजपुरमा नेपाली सेनाको बस दुर्घटना भएको छ। निर्वाचन सुरक्षार्थ बेस क्याम्प स्थापनाका लागि टेम्के मयुङ गएको श्रीनाथगढको टोली सवार ना 4 ख 7317 नम्बरको बस भोजपुर नगरपालिका 4 दावा स्थित सेती बगरमा दुर्घटना भएको हो। उक्त दुर्घटनामा 24 जना घाइते भएका छन्। एक मजमदार र सैनिक कर्मचारी गरी 2 जना सकुशल रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी राजु लामाले जानकारी दिनुभयो। लामाले बसमा जम्मा 26 जना सवार रहेको बताउनुभयो। दुर्घटनामा 9 जना गम्भीर घाइते भएको उहाँको भनाइ छ। उनीहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बाँकीको अवस्था सामान्य रहेको र भोजपुर अस्पतालमा उपचार भइरहेको छ। उक्त बस सडकबाट 500 मिटर तल खसेको थियो।
अब बाँकी समाचार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत अनुमति पत्रमा भएको 2 खर्ब लगानी जोखिममा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले पीपीएमा देखिएको अन्यल र नीतिगत सुधारको अभावले ऊर्जा क्षेत्र धराशायी हुन सक्ने चेतावनी दिनुभएको हो। अध्यक्ष कार्कीले सरकारले विद्युत उत्पादनका लागि अनुमति पत्र लाइसेन्स दिए पनि उत्पादित बिजुली खरिद गर्ने सुनिश्चितता नगर्दा निजी क्षेत्रको ठूलो लगानी सङ्कटमा परेको बताउनुभयो। हालसम्म झन्डै 36,000 मेगावाट बराबरका योजनाहरूले लाइसेन्स लिइसकेको र ती परियोजनाहरूको प्रारम्भिक प्रक्रियामा मात्रै करिब 2 खर्ब रुपैयाँभन्दा बढी खर्च भइसकेको उहाँले जानकारी दिनुभयो।
साथ दिनु भनेको आगामी अब सरकार जसले जिते तापनि अब आउने सबै पोलिटिकल पार्टीहरूले ऊर्जालाई अलिक महत्त्व दिन्छन् भन्ने लागेको छ। अब यो सँगसँगै दुई तिनवटा कुरा अलिकति हामीले सोच्नुपर्ने, हामी उत्पादनमा मात्रै होइन त्योभन्दा फरक कुरामा पनि सोच्नुपर्ने हो कि भन्ने देखिन थाल्यो। किनभने कहिले पिपिए गर्ने नगर्ने, टेक एन्ड पे गर्ने अथवा के गर्ने भन्ने खालका कुरा, आरओआर नगर्ने, स्टोरेज मात्रै गर्ने कि भन्ने खालका कुराहरू अब थुप्रै बजारमा आउन थालिसके र त्यस्तै लिडरसिपमा बस्नेहरूले पनि त्यस्तो खालको कुराहरू व्यक्त गर्न थालेको देखिन्छ।
राजनीतिक अस्थिरता र बारम्बार परिवर्तन हुने सरकारका कारण ऊर्जा क्षेत्रका दीर्घकालीन योजनाहरू प्रभावित भएको भन्दै उहाँले अब आउने सरकारले ऊर्जालाई राष्ट्रिय समृद्धिको मुख्य आधार मान्नुपर्ने बताउनुभयो। प्रसारण लाइनमा लगानी जुटाउन र पीपीए जस्तै सहज तरिकाले ऋण लिने वातावरण बनाउन पनि उहाँले सरकारसँग आग्रह गर्नुभएको छ। आफूलाई नयाँ र रूपान्तरित दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपाली कङ्ग्रेसले आज आफ्नो चुनावी सभा गरेका छन्। रासपाले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा उद्घोष सभा गर्दा कङ्ग्रेसले मधेसको राजधानी जनकपुरमा प्रतिज्ञा सभा गर्दै आगामी निर्वाचनका लागि प्रतिज्ञा पत्र समेत सार्वजनिक गरेको छ। एक रिपोर्ट।
आफूलाई सबैभन्दा नयाँ र रूपान्तरित दावी गर्दै व्यापक प्रचार प्रसार गरिरहेका नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दुवैले बुधबार चुनावी सभा आयोजना गरे। रासोपाले सुदूरपश्चिमको राजधानी धनगढी र काङ्ग्रेसले मधेसको राजधानी जनकपुर धाममा आयोजना गरेको सभामा हजारौं समर्थकहरूको उपस्थिति थियो, जहाँ काङ्ग्रेसले आफ्ना भावी प्रधानमन्त्रीका उम्मेद्वार तथा पार्टी सभापति गगन कुमार थापाको प्रमुख आतिथ्यमा प्रतिज्ञा सभा गर्यो। आगामी निर्वाचनका लागि काठमाडौँको आफ्नो सुरक्षित गढ छाडेर मधेस सरेका थापा र मधेसकै मतले देशको नेतृत्व गर्ने बताएको काङ्ग्रेसले मधेसकै राजधानी जनकपुरबाट आगामी निर्वाचनको प्रतिज्ञा पत्र समेत सार्वजनिक गरेको छ।
हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस्तै जनकपुर धाममा पहिलो चुनावी सभा गरिसकेको रासोपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थितिमा सुदूरपश्चिमको राजधानी धनगढीमा परिवर्तन उद्घोष सभा गर्यो, जहाँ झापा 5 का मतदाताहरूसँगको पब्लिक डिबेटलाई अस्वीकार गरेका वरिष्ठ नेता शाहले धनगढी पुगेर उद्घोष सभालाई सम्बोधन गरे। यस्तै घोषणा पत्र नभई प्रतिज्ञा पत्र सार्वजनिक गरेका काङ्ग्रेस सभापति थापाले काङ्ग्रेसले प्रतिज्ञा लिएर आयो, तपाईहरू प्रश्न लिएर आउनुहोस् भन्दै मतदाताहरूलाई आह्वान गरेका छन्। राजनीतिक दलहरू प्रश्नबाट भाग्न नहुने बताउँदै उनले काङ्ग्रेस जनताका प्रश्नको उत्तर दिन तयार रहेको बताए। यति मात्र होइन, प्रतिज्ञा पत्रका रूपमा भिजन 10 सार्वजनिक गर्दै यसले नेपाललाई मौलिकतामा गर्व गर्ने र आधुनिकतामा लम्किने स्वाभिमानी देश बनाउने काङ्ग्रेसको दाबी छ।
यो 5 वर्ष काङ्ग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलेर आएको काङ्ग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ।
काङ्ग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो काङ्ग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो काङ्ग्रेसको शक्ति प्रेम हो।
यस्तै उपसभापति विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट काङ्ग्रेस एमआरआई गरेर चुनावमा होमिएको दावी गरे। विगतका कमजोरीहरूलाई केलाएर नयाँ भविष्यका लागि काङ्ग्रेस बदलिएर आएको उनले जिकिर गरे। यस्तै अहिले देशलाई मात्र होइन मधेसलाई पनि दुखिरहेको हुँदा देशलाई सम्हाल्ने र जोगाउने शक्ति बदलिएको काङ्ग्रेस नै भएको दावी समेत गरे।
विशेष महाधिवेशन सम्पन्न गरेर मधेसलाई कहाँ कहाँ दुखेको छ, पहाडलाई कहाँ कहाँ दुखेको छ, कुन कुन मोडमा नेपाली नागरिकलाई कहाँ कहाँ हन्डर परेको छ, कहाँ कहाँ पीडा परेको छ, कहाँ कहाँ कुन कुन मोडमा को को किन किन रिसाउनु भएको छ, यो सबै कुरा विशेष महाधिवेशनबाट एमआरआई जस्तो एक्सरे गरेर रिपोर्ट निकालेर काङ्ग्रेस त्यसलाई सम्बोधन गर्ने भन्ने संकल्पका साथ आज मधेसमा आएको छ, प्रतिज्ञा गर्नका लागि आएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी सभामा वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले 3.5 मिनट मात्रै सम्बोधन गर्दै पहिला सुदूरपश्चिमलाई काठमाडौँसँग जोड्नुपर्ने अनि विकास गर्नुपर्ने धारणा राखे। सुदूरपश्चिमेली भाषामै सम्बोधनको सुरुवात गरेका उनले बडीमालिका, खप्तड र रामारोशन लगायतका पर्यटकीय क्षेत्रलाई स्विजरल्यान्डको पराकाष्ठ बताउँदै देशलाई स्विजरल्यान्ड बनाउन आवश्यक नभएको बताए। यस्तै उनले आफू मतदातामाझ भोट माग्न नभई काम माग्न आएको उल्लेख गरे।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन।
यसैगरी रासोपा सभापति रवि लामिछानेले सुदूरपश्चिमको अधिकारलाई मागी खाने भाँडो बनाएर अल्झाएर राख्ने काम बन्द गर्नुपर्ने बताउँदै बेथितिको सट्टर एकैपटक बन्द गर्ने गरी आफूहरू राजनीतिमा आएको दावी गरे। चुनावका अपुरा बाचाहरूले जनतालाई दुःख दिएको भन्दै 5 वर्षको स्थायी सरकारको माग गरेर जनतामाझ आएको रासोपालाई मतदान गर्न उनले आग्रह गरे। यस्तै रोजगारीका लागि भारत गएका मतदाताहरूलाई रासोपा जिताउन देश फर्किएर निर्वाचनमा सहभागी हुन आह्वान समेत गरे।
हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलो पटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हुने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यस पटक जनता जिताउने हो।
जेनजी आन्दोलनपछि पार्टीभित्रै विद्रोह गरी काङ्ग्रेसको नेतृत्व गरेका थापा र बालेनलाई वरिष्ठ नेता बनाएर रासोपालाई रूपान्तरण गरेका रवि लामिछाने बीच अहिले चुनावी टकराव भइरहेको छ। बुधबार एकै दिन आआफ्ना चुनावी सभा गरेका दुवै पार्टीको पक्षमा देखिएको जनलहरले माहौललाई झनै पेचिलो बनाएको छ। जहाँ मधेसकै मतले देशको नेतृत्व गर्ने संकल्प गरेको काङ्ग्रेस र बालेनलाई अघि सारेर मधेसकै छोरालाई प्रधानमन्त्री बनाउने योजना बनाएको रासोपामा देखिएको यो उभारले चुनावसम्म कसको पोल्टा भारी पर्ला त्यो हेर्न बाँकी छ। त्यसमाथि घोषणापत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गरेको काङ्ग्रेस आफ्नो विरासत जोगाउन सक्रिय छ। मधेस र सुदूरपश्चिमबाट फुकिएको यो चुनावी बिगुलले स्पष्ट संकेत के गरेको छ भने आसन्न निर्वाचन एजेन्डा र नेतृत्वको परीक्षण मात्र होइन, नेपाली राजनीतिको आगामी दिशा तय गर्ने निर्णायक महासंग्राम हुनेछ। सामाजिक सञ्जाललाई प्रचारको औजार बनाएर अघि बढिरहेको रासोपालाई टक्कर दिँदै काङ्ग्रेस पनि आफ्ना एजेन्डाहरू सञ्जालबाटै सार्वजनिक गर्दै झनै व्यवस्थित प्रचार प्रसारमा लागेको छ। त्यसैले रासोपामा देखिएको उभार निर्वाचनसम्म काङ्ग्रेसमा नढल्किएला भन्न सकिन्न। यद्यपि मतदाताले बदलिएको काङ्ग्रेस रोज्छन् वा रवि बालेनको रासोपा, त्यसको छिनोफानो मतपेटिकाले नै गर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। घर दैलोसँगै दलहरू चुनावी आमसभामा केन्द्रित। सुदूरपश्चिम अब दुर्गम नहुने रासोपाको उद्घोष। नेपालीलाई सम्मानित भएर बाँच्न बनाउने कङ्ग्रेस सभापति थापाको बाचा।
10 संकल्प गर्दै कंग्रेसको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक। दलीयकरण र भ्रष्टाचारको अन्त्य गर्ने प्रतिबद्धता, महत्वाकांक्षी योजना भन्दा नागरिकको सामान्य आकांक्षा समेट्ने प्रयास।
चुनावको मुखमा पूर्व राजाको सक्रियता बढ्दै विद्यमान समस्या समाधान नगरी चुनावमा जानु उपयुक्त नहुने धारणा। निर्वाचन बिथोल्ने गतिविधि गरेको आरोपमा धमाधम नेताहरू पक्राउ पर्दै।
युद्ध अन्त्य गर्न रुस, युक्रेन र अमेरिका बीच भएको त्रिपक्षीय वार्ता निष्कर्षविहीन।
वार्ता झनै मुस्किल बनेको रुसी र युक्रेनी पक्षको संकेत। बेलारुसका राष्ट्रपतिमाथि युक्रेनले लगायो प्रतिबन्ध।
र टी20 विश्वकपको सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लाग्यो। दक्षिण अफ्रिका र पाकिस्तान अन्तिम 8मा पुगे। समूह चरणको खेलमा भारत र नेदरल्यान्ड्स बीचको खेल जारी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।
यो हो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
Global IME Bank, सबैका लागि bank.
Remember Wave Hospitality for swimming, gym, banquet and events.